सुकदेव गिरीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
एनसीएस नेपाल, एफएनसीएन अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल र एनसीएफ नेपाल, एनसीएस नेपाल, यो तीन क्रिस्चियन सम्प्रदायहरूबीच, विशेष गरी यो फेडरेसन, क्रिस्चियन फेडरेसनहरूबीच एकताको चर्चा अहिले पछिल्लो समय काठमाडौँमा निकै चलिरहेको छ। उहाँहरूलाई तपाईँ एकताका लागि चितवनबाट क्रिस्टी समाजको संस्थापक सदस्य पनि हुनुहुन्छ चितवनको, तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
चितवन इसाई समुदायको तर्फबाट वा काठमाडौँ बाहिरको व्यक्तिले भन्नुपर्ने कुरा चाहिँ के हो भने काठमाडौँमा चाहिँ अनेकताको आत्मा छ। पहिलो कुरा राजनीतिमा त्यो छ र सबै कुरा ठाउँमा त्यो छ र दुःखको कुरा त्यही कुरा, त्यो स्पिरिट, खराब स्पिरिट चर्चमा पनि प्रवेश भएको छ। र अर्को कुरा, काठमाडौँले जहिले पनि हामी केन्द्र हौँ, केन्द्रको मान्छेहरूको कुरो चाहिँ बलियो हुनुपर्छ भन्ने सोचाइ पनि आएको छ र केन्द्रको त्यो स्पिरिट, खराब स्पिरिटले काम गरेको कारणले गर्दाखेरि पनि त्यहाँ एउटा मेरो चाहिँ हुनुपर्छ त्यो क्रेडिट लिने मानसिकता हाबी बढी भयो भने राम्रो हुँदैन। त्यसैले शुद्ध मन लिएर अब सबैको आआफ्नो अस्तित्व छँदैछ, त्यो मेट्न सकिँदैन। एनसीएफएन पुरानो एउटा इतिहास बोकेको संस्था हो, उसको आफ्नै छवि छ। त्यसपछि एनसीएस पनि 20 वर्ष अगाडिदेखिको धेरैजसो मेन लाइनको चर्चेसहरू त्यहाँ आएको छ। त्यसपछि अर्को महासङ्घ पछि आएको त्यो समूह पनि व्यवहारिक रूपमा धेरैलाई पक्रदै गएको, हात पार्दै गएको एउटा समूह हो। त्यो कारणले गर्दाखेरि सबैले मिलेर हातेमालो गरेर एउटा नयाँ अब संयुक्त फोरम बनाउनु चाहिँ राम्रो हुन्छ। त्यसो हुँदाखेरि सबै मिलेर हातेमालो गर्ने र राष्ट्रको निम्ति प्रतिनिधि गर्ने एउटा समूह भनेर भन्दाखेरि त्यही नै हुन्छ। किनभने कोही व्यक्तिहरूले चरीबहादुरलाई मन पराउने व्यक्तिहरू छन्, कोही व्यक्तिले तीर्थ थापालाई मन पराउने व्यक्तिहरू पनि छन् उनको समूहमा, कोही व्यक्तिहरू अहिले एनसिएफलाई मन पराउने व्यक्तिहरू पनि छन्, एनसिएसलाई, विभिन्न प्रकारको हुनसक्छ नि। त्यसैले यिनीहरूलाई मेट्न सकिँदैन, तर सगोलमा आएर हातेमालो गर्नु चाहिँ एकदमै राम्रो हो। र काठमाडौँको मानिसहरूलाई म भन्न चाहन्छु, प्राय काठमाडौँको मान्छेहरूले चाहिँ क्रेडिट लिने मानसिकता गरेको मैले बुझेको छु। हामी सहरका मान्छे हौँ, हामी पुरानो, हामी यो हो, सबैकोमा मैले नामै लिनु नपर्ला र धेरै जसोकोमा म इगो मानसिकताले काम गरिराखेको छ। त्यसैले त्यो इगो मानसिकतालाई छोड्ने हो भने हामी मिलेर गरौँ नि त भनेर सगोलको विचारलाई लिएर आउने हो भने बन्न सक्छ, नत्र मेरो गोरुको बाह्रै टक्का भन्ने मानसिकता लिने हो भने कहिले पनि एकता हुन सक्दैन। र त्यस्तो व्यक्तिहरू फेरि इतिहासमा कालो व्यक्ति भनेर हामीले नै लेख्नुपर्ने हुन्छ। यो व्यक्तिको कारणले गर्दाखेरि नभएको भनेर लेख्नुपर्ने कलमवीरहरूले लेखिदिन्छन्। त्यही कारणले गर्दाखेरि यो इगो मानसिकतालाई चाहिँ त्यागिदिउँ, म भन्ने विचारलाई छोडेर हामी मिलेर भन्ने मानसिकता टिमवर्कको स्पिरिटमा गयो भने अवश्य पनि मिल्न सक्छ। र अहिले झन् हामीलाई एकता हुन त एकदमै आवश्यक परिराखेको छ।
यसको अपरिहार्यता के देख्नुहुन्छ तपाईँले? किन छ, किन आवश्यक छ एकतामा आउनु?
बाइबलिकल्ली हेर्ने हो भने जहाँ एकता छ त्यहाँ आशीर्वाद छ, जहाँ मिलाप छ त्यहाँ शक्ति छ। एकता बल हो, एकता शक्ति हो, एकता विकासको निम्ति ढोका खोल्ने, जागृतिको एउटा ढोका खोल्ने शक्ति हो। त्यो कारणले गर्दाखेरि जब हामी मिलेर काम गर्छौँ भने परमेश्वरको आशीर्वाद छ। मिलेर काम गर्दाखेरि हामीले एक दनक दिँदाखेरि बडाङ बुडुङ त्यसले तहल्का मचाउन सक्छ भने हजार दनक एकता बिनाको हजार दनकहरूले पनि काम गर्न सक्दैन। त्यही कारणले जब मिलेर गर्छौँ, यूहन्ना 17 अध्यायको मर्म, येशू प्रभुको प्रार्थना, मेरो धेरै मानिसहरू अरू गोर्खा पनि छन्, तिनीहरू मिलेर हामी जस्तै एक हुन्। त्यसैले त्रिएक परमेश्वरको एकताको कन्सेप्टलाई राम्रोसँग बुझेका मान्छेहरूले मिलापमा आउँछन्। त्रिएक परमेश्वरलाई राम्रोसँग नचिनेका बकम फुस्से एका रातारात टुप्पामा पलाउन खोज्ने अडानधारी अगुवाहरूले कहिले पनि उन्नति प्रगति हुन दिँदैन। यिनीहरूले जहिले पनि मैले गरेको भन्ने विचार लिएर आउँछ भने त्यस्ता मानिसहरू श्रापित हुन्।
तर नेपाली मण्डलीहरू त यसको पक्षमा छन् नि त, होइन? मण्डलीका सदस्यहरू, अधिकांश सदस्यहरूलाई हामीले सोध्ने हो भने हो हामी एकतामा हुनुपर्छ भनेर भनिराखेका छन्, तर किन हाम्रा अगुवाहरूले यो मानिराखेका छैनन् होला?
अवश्य पनि विश्वासीहरूले त एकता चाहन्छन्। केही व्यक्तिहरू छन् नामधारी, टुप्पामा पलाएका, जो चाहिँ महत्त्वाकांक्षी छन्, यिनीहरू कसैको काँध चढेर बुई चढेर तिनीहरू नेता बन्न चाहन्छन्। त्यस्ता प्रदूषित मानसिकता बोकेका नामधारी अगुवाहरूको कारणले गर्दाखेरि पनि यस्तो भएको हो।
एकतामा बल छ, यसले मण्डलीलाई फाइदा पुग्छ।
एकतामा बल छ, अवश्य पनि।
यसको बेफाइदा के हो यदि हामी एकतामा आएनौँ भने?
जब भाइ फुटे गवार लुटे भन्छ नि, होइन? जब अवश्य त्यही छ नि, बाहिरको मान्छेले आक्रमण गरिरहन्छ।
त्यस्तै भइराखेको छ है अहिले,
अहिलेको अवस्था त्यही हो, को थापा कराउँछ, को के कराउँछ। भारतका मान्छेहरू पनि धोतीवालाहरू पनि कराउन थाल्छन्, भित्रकै मान्छेहरू पनि कराउन थाल्छन्। अहिले मण्डलीलाई कसरी दुखी दिइरहेछ, एनजिओहरू दर्ता गर्न नपाउने वा भएको चिल्ड्रेन होमहरूलाई बन्द गर्न खोज्ने, यस्तो प्रकारको बाहुनवाद मानसिकताले काम गरिरहेछ। त्यो बाहुनवाद मानसिकता दुःखको कुरा क्रिस्चियन मण्डलीभित्र पनि छ। र यो कुरा भनौँ, बाहुनहरू मात्र यसको दोषी होइन, दलित भनिएका मान्छेहरूमा पनि बाहुनवाद मानसिकताले नराम्रोसँग काम गरिराखेको छ। त्यो खराब मानसिकतालाई चाहिँ निकाल्नुपर्छ र हामी बाहुनवादबाट होइन, बाहुन त्यो प्रदूषित वादबाट होइन, बाइबलीय विचारधारा मूल्य मान्यताबाट सञ्चालित भयो भने उन्नति प्रगति छ, सबैलाई चेतना भया।
सम्भव छ है। एकताको पक्षमा सबैजना छन्, चितवनका अधिकांश मण्डलीहरू पनि त्यही पक्षमा छन्।
छ, अवश्य पनि छ। छन्। तर मैले के यो पनि बुझेको छु, केही व्यक्तिहरू छन् जो चाहिँ वास्तविक एकताको पक्षमा छैन। तिनीहरू उनीहरूको आफ्नो प्यानल गुटबन्दी गर्ने र हाम्रो पकड बढी हुनुपर्छ, हाम्रो चाहिँ इगो देखाउनुपर्छ, हामी समाजमा पहिला यस्तो थियौँ, अहिले यस्तो भयौँ, मैले गरेको भनेर जस लिने मानसिकतामा गइराखेका मानिसहरू पनि छन्। त्यो एकदमै क्षुद्र मानसिकतालाई, त्यो तुच्छ मानसिकतालाई, त्यो निम्न स्तरको मानसिकतालाई मान्छेले त्याग्नै पर्छ।
त्यसो भए एकता हुन सम्भव छ या छैन, के देख्नुहुन्छ तपाईँले चितवनबाट हेर्दाखेरि काठमाडौँतिर?
त्यो मानसिकता त्याग्यो भने सम्भव छ, नत्र त्यही मानसिकता बोकेका र भित्र अन्य विचार लिएर आएका मान्छेहरू हेर्दाखेरि यो चाहिँ हल्ला हल्लामा मात्रै सीमित हुन सक्छ। एउटा मान्छेले भनेको कुरा चाहिँ केही व्यक्तिहरू दृश्यबाट आउट भयो भने एकता हुन सम्भव छ।